हेलो, नमस्ते, welcome to Virtual School Nepal। आज चाहिँ हामी कम्प्युटरको वर्कको आधारमा, वर्क कस्तो गर्छ त्यो आधारमा कसरी कम्प्युटर क्लासिफिकेसन गर्न सक्छौँ भनेर हेर्नेछौँ। First of all, I think you can see the chart in the screen। यो स्क्रिनमा चार्ट देखिराख्नु भएको होला। फर्स्टमा कम्प्युटरलाई चाहिँ on the basis of work, उसको वर्कको आधारमा स्पेसल पर्पज र जेनरल पर्पज भनेर डिभाइड गरिएको हुन्छ। र स्पेसल पर्पजमा चाहिँ एनालग र हाइब्रिड पर्छ भने जेनरल पर्पजमा चाहिँ डिजिटल पर्छ, जसमा चाहिँ लाइक सुपर, मेनफ्रेम, मिनी र माइक्रो पर्छ। Okay, I'm repeating again। फर्स्टमा चाहिँ स्पेसल पर्पज र जेनरल पर्पज भनेर कम्प्युटर हामी डिभाइड गर्छौँ, जहाँ चाहिँ स्पेसल पर्पजमा एनालग र हाइब्रिड पर्छ भने जेनरल पर्पजमा चाहिँ डिजिटल पर्छ र डिजिटलको अन्तर्गत चाहिँ लाइक सुपर, मेनफ्रेम, मिनी र माइक्रो कम्प्युटर पर्छ। अब let's go to फर्स्टमा डिजिटल र एनालग कम्प्युटर भनेको के हो है? मेनली डिजिटल र एनालग कम्प्युटर भनेको चाहिँ के रहेछ त? फर्स्टमा एनालग कम्प्युटरले चाहिँ एनालग सिग्नल युज गर्छ। एनालग सिग्नल भनेको चाहिँ लाइक कन्टिन्युस हो, जुन चाहिँ हामीले सेकेन्डमा लेखेको छौँ, कन्टिन्युस सिग्नल हो कि it does not brake के एनालग सिग्नल चाहिँ। र डिजिटल कम्प्युटरले चाहिँ बाइनरी डिजिट्स युज गर्छ, that means 0 or 1 अथवा ट्रु अर फल्स अथवा प्रेजेन्ट अर एब्सेन्ट, त्यस्तो टाइपको हो। सो it's like discrete हो कि टुक्रिन्छ कि टुक्रा टुक्रा हुन्छ, सानो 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 टुक्रा हुन्छ, यसको डाटा चाहिँ त्यस्तो हुन्छ। Okay, it is used to measure continuous variation भनेको कन्टिन्युस डाटा मेजर गर्छ यसले होइन। र यसले चाहिँ के गर्छ, डिस्क्रिट जुन चाहिँ लाइक सानो सानो टुक्रा इन्फर्मेसन हुन्छ त्यसलाई हामी डिस्क्रिट इन्फर्मेसन भन्छौँ। जुन चाहिँ नटुक्रिएको कन्टिन्युस हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ, कन्टिन्युस डाटा भन्छौँ। त्यस्तै एनालग कम्प्युटर एकदम फास्ट हुन्छ। अब एनालगमा चाहिँ जेनरली अब यदि तपाईँहरूले चलाइरहेको इक्जाम्पल हेर्दाखेरि लाइक बाइकको पहिलाको काँटावाला जुन हुन्थ्यो नि एनालग मिटर हो, त्यो चाहिँ एनालग हो। त्यसले चाहिँ लाइक रियल टाइम डाटा दिन्छ कि रियल टाइम डाटा भनेको एकदम फास्ट डाटा दिन्छ। र डिजिटलले चाहिँ के गर्छ, केही टाइम लिन्छ त्यो डाटा प्रोसेस गर्नलाई, किनभने यो कम्प्युटर यसमा चाहिँ चिप हुन्छ, स्टोरेज हुन्छ होइन, सो प्रोसेस गरेर दिन्छ। सो यो चाहिँ स्लो हुन्छ डिजिटल चाहिँ। र एनालग चाहिँ लेस एकुरेट हुन्छ भने डिजिटल चाहिँ एकदम मोर एकुरेट हुन्छ। जस्तै 1 2 3 भनेर डाटामा रिडिङ छ भने त्यो एनालग 1देखि 2 जान्छ, 2देखि 3 जान्छ होइन, त्यहाँ बिचको हामीले एकुरेट डाटा थाहा पाउँदैनौँ। तर डिजिटलमा चाहिँ के हुन्छ, 1.1 त्यसरी सबै पोइन्टमा डाटा देखाउनु भएको मोर एकुरेट डाटा डिजिटल देखाउँछ। र एनालगमा अघि पनि हामीले भन्यौँ स्पेसल पर्पज र डिजिटल चाहिँ जेनरल पर्पजमा पर्छ। एनालगमा स्टोरेज युनिट हुँदैन, यसले स्टोर गर्न सक्दैन भने डिजिटलले चाहिँ स्टोर गर्न सक्छ, कति हो भनेर एकदम स्टोर गर्न सक्छ र प्रोसेस पनि गर्न सक्छ। डिजिटल कम्प्युटर जेनरल प्रोसेसिङ गरेर देखाउँछ। सो एनालग कम्प्युटरलाई हामी प्रोग्रामिङको लागि युज गर्न सक्दैनौँ भने डिजिटल कम्प्युटरलाई चाहिँ हामी प्रोग्रामिङको रूपमा युज गर्न सक्छौँ। त्यस्तै एनालग कम्प्युटर नोइजी हुनसक्छ भने डिजिटल कम्प्युटर are quite है। अब अर्को आउँछ हाइब्रिड कम्प्युटर। हाइब्रिड कम्प्युटर चाहिँ कस्तो भन्दाखेरि यो डिजिटल र एनालगको दुइटैको गुड क्वालिटीलाई कम्पेयर के भन्छ त्यसलाई कम्बाइन गरेर बनाएको कम्प्युटरलाई हामी के भन्छौँ, हाइब्रिड कम्प्युटर भन्छौँ। तिनीहरू जेनरली आइसियु, हस्पिटलको आइसियुहरूमा हुन्छ नि त्यो मिटरहरूमा, त्यहाँनिर त्यो कम्प्युटरहरू चाहिँ हाम्रो के हो, हाइब्रिड कम्प्युटर। आइसियु अनि जेट प्लेन्सहरूमा पनि हाइब्रिड कम्प्युटर हुन्छ। त्यस्तै हामीले डिफ्रेन्ट डाटा एनालाइसिसहरूमा चाहिँ हामी यो हाइब्रिड कम्प्युटरहरू युज गर्न सक्छौँ। अब यदि हामीले कम्प्युटरलाई अन the basis of साइजमा हेरौँ, यो माथिको चाहिँ एनालग र डिजिटललाई जुन थियो नि त्यो चाहिँ अन the basis of work हो, if you can see properly on the basis of work हो भने अब त्यही अन the basis of वर्कमा एनालग, digital र हाइब्रिडमा गएको हो। अब यदि हामीले साइजको रूपमा हेर्छौँ भने चाहिँ सुपर कम्प्युटर हामीले जुन डिजिटलमा हेरेको छौँ नि यहाँनिर, त्यस्तै सुपर, मिनी, मेन फ्रेम र माइक्रो, त्यो चाहिँ कहाँ पर्छ हाम्रो साइजमा हेर्न सक्छौँ हामीले। जस्तै फर्स्टमा आउँछ super computer। So super computer चाहिँ एकदम फास्ट प्रोसेसिङ हुन्छ, मल्टी युजर हुन्छ, भनेको धेरैजनाले युज गर्नुपर्ने र धेरै प्रोसेसर हुन्छ, यसमा चाहिँ मल्टी प्रोसेसर हुन्छ, यसको एफिसियन्सी एकदमै धेरै हुन्छ र लार्ज स्टोरेज क्यापेसिटी पनि हुन्छ जेनरली सुपर कम्प्युटरमा चाहिँ। यसको एप्लिकेसन हेर्दाखेरि यो चाहिँ वेदर फोरकास्टिङमा हामी सुपर कम्प्युटर युज गर्न सक्छौँ। अनि मिलिटरी रिसर्च अथवा डिफेन्स सिस्टम जस्तै चाहिँ मिसाइलहरू फायर भएको छ भने त्यसलाई काउन्ट्र्याक गर्ने काउन्ट्र्याक मिसाइलहरूदेखि लिएर डिफ्रेन्ट कुरामा हामी सुपर कम्प्युटर युज गर्न सक्छौँ। त्यस्तै अटोमोबाइल एन्ड एयरक्राफ्ट डिजाइनिङमा है, एयरक्राफ्ट अटोमोबाइलमा होइन कि एयरक्राफ्ट र अटोमोबाइल डिजाइन गर्दाखेरि हामीले सुपर कम्प्युटर युज गर्न सक्छौँ। त्यस्तै न्युक्लियर रिसर्च ठाउँमा, प्लाज्मा रिसर्च ठाउँमा र सेस्मोग्राफी। सेस्मोग्राफ भनेको चाहिँ एउटा अर्थक्वेक मेजरिङ डिभाइस हो। सो अर्थक्वेक मेजर गर्न पनि हामी सुपर कम्प्युटर युज गर्न सक्छौँ। सो सेस्मोग्राफी स्टडी अफ अर्थक्वेकको लागि पनि हामी के गर्न सक्छौँ, सुपर कम्प्युटर युज गर्न सक्छौँ। त्यस्तै डिएनए एनालाइसिसदेखि लिएर जेनेटिक इन्जिनियरिङ सबै ठाउँमा हामी सुपर कम्प्युटर युज गर्न सक्छौँ। त्यो चाहिँ एकदम फास्ट, एकदम पावरफुल कम्प्युटर। अब त्यसपछि आउँछ अर्को मेन फ्रेम कम्प्युटर। यो मेन फ्रेम चाहिँ लाइक सुपर कम्प्युटरभन्दा अलिक सानो र लेस प्रोसेसिङ क्यापेसिटी पनि हुन्छ। यो पनि मल्टी युजर हुन्छ, लाइक 100जनाले एकैचोटि काम गर्न मिल्छ यसमा। सो यो चाहिँ less powerful than के हुन्छ, सुपर कम्प्युटर हुन्छ है। र 100जना जतिले चाहिँ यसमा एकैचोटि काम गर्छ। यसको एप्लिकेसन एरियाहरू चाहिँ electronic card processing, banks management सिस्टमहरूमा, marketing and एडभर्टाइजमेन्टमादेखि लिएर एयर ट्राफिक कन्ट्रोल जुन चाहिँ एयरप्लेनको जुन एयरपोर्टमा हुन्छ एयर ट्राफिक कन्ट्रोल त्यसमा, अनि डिफ्रेन्ट इन्डस्ट्री र पपुलेसन सेन्ससमा पनि हामी मेन फ्रेम कम्प्युटर युज गर्न सक्छौँ। नेपालको पनि पपुलेसन सेन्सस जुन 2030-28 समथिङमा लिएको थियो त्यो पनि एउटा मेन फ्रेम कम्प्युटरबाटै लिएको थियो। त्यसपछि आउँछ मिनी कम्प्युटर। यो चाहिँ माइक्रो कम्प्युटरभन्दा ठुलो र पावरफुल हुन्छ, तर smaller and less powerful than main frame र सुपर कम्प्युटर हुन्छ। र यो चाहिँ डिफ्रेन्ट कम्प्लेक्स डाटा एनालाइसिसहरू, साइन्टिफिक रिसर्च गर्न, इन्जिनियरिङ एनालाइसिसहरू, इन्स्ट्रुमेन्टेसन एनालाइसिस, त्यो ठाउँमा चाहिँ हामी यसलाई युज गर्न सक्छौँ। भनेको जेनरल एउटा सानो अर्गनाइजेसनले पनि यो कम्प्युटरलाई युज गर्न सक्छ। त्यसपछि आउँछ माइक्रो कम्प्युटर। माइक्रो कम्प्युटर भनेको चाहिँ हाम्रो पर्सनल कम्प्युटर हो। If you can see here, personal computer हो, जुन चाहिँ हामी घरमा day to day use गर्न सक्छौँ। होम मल्टिमिडिया सिस्टम होइन, मुभी सिस्टमको रूपमा, इन्टरटेनमेन्ट सिस्टमको रूपमा युज गर्न सक्छौँ। सानो सानो पेपर राइटिङदेखि लिएर डिफ्रेन्ट स्टडीमा पनि हामी युज गर्न सक्छौँ। जस्तै अहिले हामीले युज गरिरहेको छौँ भिडियो कन्फरेन्सदेखि लिएर डिफ्रेन्ट ठाउँमा हामी मल्टिमिडिया कम्प्युटर अथवा यो माइक्रो कम्प्युटरलाई हामी युज गर्न सक्छौँ, जसलाई हामी पर्सनल कम्प्युटर भन्छौँ। यो चाहिँ मिनी मेन फ्रेम र सुपर कम्प्युटर सबैभन्दा लेस पावरफुल हुन्छ र यसको प्रोसेसर चाहिँ लाइक सिङ्गल प्रोसेसर हुन्छ, सिङ्गल प्रोसेसिङ युनिट, त्यो चाहिँ माइक्रो प्रोसेसर हो। यो नामबाटै हामीले यसको माइक्रो कम्प्युटर नेमिङ गरेको, लाइक 1970को टाइमतिर आएको हो यो नेमिङ सिस्टम चाहिँ है। Okay, so if you want to study this again, you can pause the video and like solve this question. Virtual School Nepal subscribe गर्नु होला for this kinds of tutorials and share गर्नु नबिर्सनु होला। Okay, thank you.